OEPL को प्रस्तुति।
दर्शकवृन्द नमस्कार। कार्यक्रम ग्रहफलमा हार्दिक स्वागत तथा अभिवादन। स्वदेशको जुनसुकै भूभागमा तपाई हिमालमा, पहाडमा, तराई मधेसका फाँटमा अथवा काठमाडौँ, भक्तपुर, ललितपुर र किर्तिपुरमा बसेर यो कार्यक्रम, यो तपाईहरुकै लागि हामीले निर्माण गरेको कार्यक्रम, तपाईकै भूत वर्तमान र भविष्यको जानकारी लिने कार्यक्रम र तपाईले डाइरेक्ट हामी समक्ष जिज्ञासा राख्ने कार्यक्रम ग्रहफलमा तपाई यो कार्यक्रमको इन्तिजार गरिरहनु भएको छ अथवा पूर्व तयारी गरिरहनु भएको छ अथवा तपाईका आफन्तजन विदेशमा बस्नु भएको छ, जुनसुकै देशमा हुनुहुन्छ, खाडी मुलुकमा हुनुहुन्छ अथवा अमेरिकामा हुनुहुन्छ, युरोपतिर हुनुहुन्छ, यता तपाईका अस्ट्रेलियामा हुनुहुन्छ, जापानतिर, चाइनातिर अथवा भारतका जुनसुकै प्रान्तमा बसेर यो कार्यक्रम हेर्ने पूर्व तयारी तर्खर गर्दै हुनुहुन्छ भने तपाईका आफ्ना आफन्तजनका जसका बारेमा तपाई यो कार्यक्रम मार्फत जिज्ञासा मेटाउन चाहनुहुन्छ, जसका बारेमा यो कार्यक्रम मार्फत भूत वर्तमान र भविष्य जान्न चाहनुहुन्छ, जसका बारेमा तपाई यो कार्यक्रममा चाहिँ ग्रहफलका बारेमा जान्न चाहनुहुन्छ, तपाई फटाफट हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। यो हरेक दिन प्रत्येक दिन तपाईहरुले 8 देखि 9 बजे लाइभ कार्यक्रम, यसलाई लाइभ कास्टिङ भनिन्छ, जो टेलिभिजनको पर्दामा पनि हामी तपाईहरु समक्ष आइरहेका छौँ। र अहिलेका युवा युवतीले जुन मोबाइल बोक्नु भएको छ, मोबाइल हाते मोबाइल, त्यो मोबाइलको फेसबुकमा पनि यो कार्यक्रम अहिले 8 देखि 9 बजे लाइभ कास्टिङ भइरहेको छ। तपाई पहिलोचोटि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईले यो रमाइलो टिभीको पेजलाई लाइक गर्नुहोस् र तपाई आफ्नो मोबाइलमा यो कार्यक्रम फेसबुकमा हेर्न सक्नुहुनेछ र तपाईका आफन्तहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ। जति सेयर गर्नुभयो, जति यो कार्यक्रमलाई तपाईले अरूलाई प्रचार प्रसार गरिदिनु भयो, त्यति चाँडो तपाई यो कार्यक्रममा प्रवेश पनि पाउन सक्नुहुनेछ। तपाईलाई त्यो अवसर पनि प्राप्त हुन सक्छ। त्यसले गर्दा तपाईले यो कार्यक्रम फेसबुकमा हेर्नुहोस् र सेयर गरेको गरे गर्नुहोस् तपाईका आफन्तजनलाई। सायद तपाईको चाँडै यो कार्यक्रममा फोन लाग्न सक्छ, किनकि यो कार्यक्रम त होडबाजीको कार्यक्रम हो। यो स्वदेशका हाम्रा 77वटै जिल्लाका दर्शकहरूले पनि हेर्ने कार्यक्रम र विश्वको कुना काप्चामा बसेका हाम्रा नेपाली भाषी दर्शकहरूले हेर्ने कार्यक्रम यो हो। त्यही भएर यो कार्यक्रममा होडबाजी चल्छ, घम्सा घम्सी चल्छ, लाखौं लाख दर्शक एकैचोटि प्रयास गरिरहनु भएको हुन्छ। तपाईले जति यो कार्यक्रम फेसबुक मार्फत सेयर गर्नुभयो त्यति चाँडो तपाईको नम्बर लाग्न सक्छ, किनकि तपाई यो कार्यक्रममा नजिक हुँदै जानुहुन्छ। तपाई पनि फेसबुकमा अथवा टेलिभिजनमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने हामीलाई डाइरेक्ट सम्पर्क गर्नुहोस्। 01 51 72 150, 01 51 72 150 यो डाइरेक्ट सम्पर्क गर्ने नम्बर हो। यो नम्बरमा तपाईहरुले आफ्नो हाते मोबाइलबाट फोन गर्दै हुनुहुन्छ भने घरभन्दा बाहिर निस्किनुहोस्। तपाई सदरमुकामवासी हुनुहुन्छ र ल्यान्डलाइनको प्रयोग गर्दै हुनुहुन्छ, तारे फोन तपाईको घर घरमा छ भने त्यो तारे फोनकर्ताहरूले अथवा त्यहाँबाट फोन गर्ने दर्शकहरूले आफ्नो टेलिभिजनको भोल्युमलाई, आवाजलाई बन्द गरेर हामी समक्ष फोन सम्पर्कमा रहन सक्नुहुनेछ। यो 8 देखि 9 बजे 1 घन्टा तपाईहरुले जति सक्दो फोन गरेर आफ्ना आफन्तका जिज्ञासा मेटाउन सक्नुहुनेछ। यो कार्यक्रममा फोन लागेन, तपाई मसँग भेट्न चाहनुहुन्छ, मेरो ठेगानामा आउन चाहनुहुन्छ अथवा तपाई आफन्तलाई पठाउँदै हुनुहुन्छ भने 98 41 45 43 25 नम्बर जो मेरो ठेगाना पत्ता लगाउने मोबाइल नम्बर जुन तपाईकै टिभीमा, तपाईकै फेसबुकमा हामी देखाइरहेका छौँ, त्यो मोबाइल नम्बरले तपाईको ठेगाना मेरो ठेगानामा तपाईहरूलाई पुर्याइदिनेछ। 98 41 45 43 25 नम्बर जुन मोबाइल नम्बर छ त्यो मोबाइल नम्बरमा फोन सम्पर्क गरेर आफ्नो आफ्नो समय बुक गर्नुहोला। बुक गरेर मात्रै मेरो ठेगानामा आउनुभयो भने तपाईलाई सजिलो हुनेछ।
तपाईँ जहाँ हुनुहुन्छ यही कार्यक्रममा जोडिन चाहनुहुन्छ भने शान्तिको वातावरण बनाएर तपाईँ कसको बारेमा जान्न चाहनुहुन्छ, अलिक पढे लेखेको व्यक्तिले मात्रै यो कार्यक्रममा फोन लगाउनु होला, किनकि तपाईँलाई हामीले जिज्ञासा राख्दाखेरि धेरै कुराहरू सोध्न सक्छौँ। त्यही भएर जान्ने खालको अलिक पढेको अनि कसका बारेमा जान्न चाहनुहुन्छ उहाँहरू कम्तीमा पनि एसएलसी दिँदै गरेका, दिइसकेका, अब एक हप्तापछि रिजल्ट आउँदैछ, त्यस्ता विद्यार्थीका बारेमा जान्न चाहनुहुन्छ, +2 दिएर बसेका विद्यार्थीहरूका बारेमा जान्न चाहनुहुन्छ, ब्याचुलर पढ्दै गरेका अथवा डिग्री होल्डरका बारेमा जान्न चाहनुहुन्छ, अथवा ठुलो व्यापारी हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, ठुल्ठुला कल कारखानाहरूको उद्योग व्यापार व्यवसायतिर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, अथवा तपाईँ विदेशमा ठुल्ठुला चाहिँ विदेशहरू अथवा ठुल्ठुला कम्पनीहरूमा आबद्ध हुनुहुन्छ, जुन पेसामा हुनुहुन्छ, जुन लाइनमा हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ, अथवा राजनीतिज्ञ हुनुहुन्छ, अथवा परोपकारी हुनुहुन्छ। राजनीतिज्ञलाई परोपकारी हुनु अथवा समाजसेवी हुनु भन्छ। कस्तो खालको समाजसेवा मार्फत तपाईँ अगाडि बढ्दै हुनुहुन्छ, जुन प्रकृतिको, जुन प्रकारको, जुन लाइनको हुनुहुन्छ, यो कार्यक्रममा तपाईँ सहभागी बन्न सक्नुहुनेछ। त्यसका लागि सावधानी राखेर हरेक कुराको लागि पात्रताको आवश्यकता पर्छ। तपाईँ सुपात्र हुनुहुन्छ, योग्य हुनुहुन्छ, जानकार लिन सक्ने क्षमतावान हुनुहुन्छ भने कार्यक्रममा तपाईँ आउन सक्नुहुनेछ। कोही दर्शक यो कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ? सर्वप्रथम अब आजको बिहान यो कार्यक्रम सुरु भइसकेको छ। अब यो सिलसिला 8 देखि 9 बजे चल्छ, 1 घन्टा यो कार्यक्रम टेलिभिजनमा पनि गइरहेको छ भने तपाईँका हात हातका मोबाइलमा, फेसबुकमा पनि यो कार्यक्रम गइरहेको छ। जसले फेसबुक हेर्नुहुन्छ र उहाँहरूले धेरै लाइक र सेयर गर्नुहुन्छ, उहाँहरूले चाँडो यो कार्यक्रममा आउने अवसर पनि पाउन सक्नुहुनेछ। कोही दर्शक आइसक्नु भएको छ, सर्वप्रथम उहाँलाई आजको बिहान हार्दिक स्वागत छ। हेलो,
हेलो,
कहाँदेखि को बोल्दै हुनुहुन्छ? टेलिभिजनको पर्दामा हुनुहुन्छ तपाईँ र तपाईँ घर
म ललितपुरबाट सबिन नेउपाने बोलेको सर। गुरु,
सबिन नेउपानेजी, कसको बारेमा?
मेरो आफ्नो छोरोको बारेमा बुझ्न चाहेको सर।
छोराको जन्ममिति बताइदिनुहोस्।
2075 साल चैत 11 गते,
चैतको 11 गते 2075 साल। समय बताउनुहोस्।
समय 2:57 सोमबारको।
रातिको 2 बजे?
होइन, दिउँसोको 2 बजे,
बताउनु पर्यो नि 2 बजे दिउँसो हो भनेर। राम्ररी तपाईँले कहाँको जन्म हो यो?
दिउँसोको 2 बजे। यो पाटन हस्पिटल ललितपुरकै।
तपाईँ के गर्दै हुनुहुन्छ?
म अहिले कृषिमा छु हजुर।
कृषि, कहाँ कृषि गर्दै हुनुहुन्छ?
अहिले म चाहिँ ललितपुर घुसेल भन्ने ठाउँमा गर्दैछु आफ्नै गृहस्थलमा।
आफ्नै उसमा कृषि गर्दै हुनुहुन्छ। छोराको बारेमा जान्न चाहनुभयो। ल ठिकै छ, फोन राख्नुहोस्।
हजुर सर।
आवाज भने तपाईँको धेरै ठुलो आइरहेको छ, भोलममा केही गडबडी देखिएको छ। भोलमलाई हाम्रा प्राविधिक साथीहरूलाई अलिकति घटाइदिन हामी अनुरोध पनि गर्न चाहन्छौँ। अलिक ठुलो आवाज हाम्रो कानमा पर्न गइरहेको छ, जालो फाट्न सक्छ कानको, किनकि ध्वनि प्रदूषणले पनि व्यक्तिलाई असर पार्छ। त्यही भएर हामी तपाईँहरू पनि फोन गर्दाखेरि एकदमै शान्तिको वातावरण बनाउनुहोस्, टावर भएको ठाउँमा गएर हामीलाई फोन गर्नुहोस् भनेर हामी बताइरहेका छौँ। प्रदूषण भनेको हावा हुरी बतासबाट अथवा धुलो मैलोबाट पनि होइन, बोलीबाट अथवा ठुल्ठुलो स्वरबाट, चर्को स्वरले पनि ध्वनि प्रदूषण हुन्छ। त्यसमा तपाईँ र हामीले सचेत अनिवार्य हुनैपर्ने हुन्छ। विशेष गरेर सहर बजारका वासीहरूले सावधानी राख्नुपर्ने हुन्छ। त्यही भएर बजारमा ट्राफिकले हरन निषेध गरेको छ। काठमाडौँमा हरन बजाउन पाइँदैन, पाइयो भने दण्ड जरिवाना तिर्नुपर्छ। हरन बजाइयो भने ध्वनि प्रदूषण हुन्छ, त्यही भएर यहाँ निषेध छ, बन्द गरिएको छ। तपाईँहरूले पनि ध्वनि प्रदूषण रहित भएर अगाडि बढ्नुपर्ने हुन्छ। छोराको बारेमा जान्न चाहनुभयो, असाध्यै सानो छोराको बारेमा जो हाम्रो जाँगरै हराएर गयो, त्यही भएर अलिक उमेर पुगेका दर्शकहरूले मात्रै फोन गर्नुहोस् भन्छौँ हामी। अब भर्खर जन्मिएका व्यक्तिको न जिज्ञासा केही खासै केही हुन्छ, उही न्वारनको नाम हामी बताइदिन सक्छौँ। तपाईँको छोराको वृश्चिक राशि अब हुन गयो, वृश्चिक राशिमा नारायण नाम राख्नुहोला। अब नारायण राखेर तपाईँको पनि उद्धार हुनेछ र छोराको पनि उद्धार भएर जानेछ। शनि भन्ने ग्रह चल्दैछ, यो 18 वर्ष चल्छ। 18 वर्षसम्म हुन त एक वर्ष काटिसकेको रहेछ, त्यसले अलिकति उतार चढाव निप्ट्याउन सक्छ। स्वास्थ्यमा उतार चढाव तपाईँको छोरालाई आइपर्न सक्ने भए, कर्कट लग्नका पनि भए, चन्द्रमा कमजोर भयो। चन्द्रमा त मौसमी रोग, वातावरणीय रोग, मनोविकारिक रोग र मानसिक रोगको कारक मानिन्छ र मातासँग, आमासँग, जननी जसले जठराग्निमा 9 महिना राख्नु भएको छ उनलाई जननी भनिन्छ अथवा आमा भनिन्छ अथवा चाहिँ तपाईँहरू मम्मी भन्नुहुन्छ भने त्यो चाहिँ उहाँलाई पनि असर पार्ने भयो। त्यसले गर्दा चन्द्रमा र शनिको स्वस्ति शान्ति पूजा आराधना गर्दै छोरालाई संस्कार संस्कृति र आचरणमा चाहिँ रुझाउँदै भिजाउँदै छोरालाई अगाडि बढाउनु होला। तपाईँलाई धन्यवाद। दर्शकबिन अलिक उमेर परिपक्व भएको हुनुहुन्छ, अरूलाई किन डिस्टर्ब गर्नुहुन्छ? जो धेरै यो कार्यक्रममा बडा बडा दर्शकहरू आउन खोज्दै हुनुहुन्छ, पढे लेखेका दर्शकहरूलाई डिस्टर्ब नगरिदिनुहोस्, किनकि साना बालबच्चाको भर्खरको 8-10 वर्षका बच्चाहरूको बारेमा जानकारी लिएर तपाईँलाई खासै त्यति आनन्द आउँदैन। जसलाई आवश्यकता छ, जो जान्न खोज्दैछ, जसले केही गर्नुपर्ने हुन्छ, जो कुनै योजना लिएर अगाडि बढ्दैछ, त्यस्ता दर्शकहरूको बारेमा जान्न चाहनुभयो भने हामीलाई पनि अलिक जाँगर चल्छ। जाँगर चल्ने खालका दर्शक तपाईँहरू यो कार्यक्रममा आउनुहोस् भनेर हामी राम्ररी तपाईँहरूलाई बुझ्ने भाषामा तपाईँहरूलाई निम्तो बाँडिरहेका छौँ। निम्तोको माध्यम रहेको छ 51 72 150। यही नम्बरमा 8 देखि 9 बजे तपाईँले हामीलाई फोन सम्पर्क गर्नुहोला। 98 41 45 43 25 नम्बरमा तपाईँले मसँग भेट्न चाहनुहुन्छ। तपाईँ यो कार्यक्रममा त होडबाजी गर्नुपर्छ, यहाँ बीसौँ लाख दर्शकले एकैचोटि प्रयास गर्नुहुन्छ। स्वदेशमा बसेका दर्शकले मात्रै होइन, नेपाली भाषी जति पनि विश्वमा बस्नुभएको छ, अफ्रिका देशमा तन्जानिया भन्ने देशबाट पनि यो कार्यक्रममा फोन लगाउने प्रयास गर्नुहुन्छ। तर अब बीसौँ लाख दर्शकले फोन लगाउँदा कसको लाग्थ्यो, लागिसकेका दर्शक कस्ता प्रकृतिका थिए, अलिक उमेर पुगेका एसई पढ्दै गरेको विद्यार्थीको बारेमा जान्न खोज्नुहोस् न, हामी मजाले बताइदिनेछौँ। तपाईँ +2 गर्दै हुनुहुन्छ अथवा तपाईँका छोराछोरी चाहिँ 12 कक्षाको परीक्षा दिएर बस्नुभएको छ, उहाँका बारेमा जान्न चाहनुहोस्। ब्याचलर पढ्दै गरेका चाहिँ अलिक उमेर पुगेका परिपक्व हाम्रो भाषालाई बुझ्ने, हामीले बोलेको पनि उहाँहरूले लागू गर्नु पर्यो नि, त्यत्तिकै आयो गयो बराबर हावामा उडाउने खालका बारेमा जानकारी लिए त समय मात्रै व्यर्थ कमाउनु भयो र त्यस्ता दर्शकहरू तपाईँहरूप्रति रिसाउनुहुन्छ, किनकि उहाँले बेकारमा डिस्टर्ब गर्नुभयो, हामी चाहिँ योग्य व्यक्तिलाई अवसरै दिनु भएन भनेर उहाँहरू रिसाउनुहुन्छ, गुनासो गर्नुहुन्छ। त्यस्तो अवसर, गुनासो गर्ने अवसर तपाईँहरूले नदिनुहोला। 51 72 150 मा डाइरेक्ट फोन गर्नुहोला। यो कार्यक्रम टिभीमा पनि हेरिरहनु भएको छ। तपाईँको हाते मोबाइलमा तपाईँ नयाँ दर्शक हुनुहुन्छ, पहिलोचोटि तपाईँ यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने फेसबुकमा पनि यो कार्यक्रम गइरहेको छ। त्यसका लागि तपाईँले रमाइलो टिभीको पेज लाइक गर्नुहोस् र तपाईँ आफ्नो मोबाइलमा चाहिँ यो कार्यक्रम हेर्नुहोस्, सेयर गर्नुहोस्, लाइक गर्नुहोस्। तपाईँले जति सेयर गर्नुभयो आफ्ना साथीभाइहरूलाई त्यति चाँडो यो कार्यक्रममा तपाईँ प्रवेश पाउन सक्नुहुनेछ। कोही दर्शक कार्यक्रममा आफ्नो उपस्थिति जनाइसक्नु भएको छ, को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, उहाँलाई स्वागत छ। हेलो,
हजुर, नमस्कार गुरुजी।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म दाङदेखि गौरी पौडेल।
दाङदेखि गौरी पौडेलजी हुनुहुन्छ।
हजुर,
आहा, कसको बारेमा गौरीजी?
म आफ्नै बारेमा के छ कसो छ गर्दछ भनेर।
ल जन्ममिति बताउनुहोस्। ल जन्ममिति बताउनुहोस्।
के अरे 33 साल असोज 18 गते,
18 गते असोज महिना 33 साल, समय पनि बताइदिनुहोस्।
समय राति 10 बजे।
बेलुकाको 10 बजेको जन्म कहाँ होला?
प्युठान हो जन्म त, तर दाङ छु अहिले।
प्युठान। अहिले दाङमा हुनुहुन्छ। के बारेमा जान्न चाहनुहुन्छ?
अब गर्दशा कस्तो छ मेरो, अनि सोचेको काम कहिले पुरा हुँदैन, त्यही भएर।
के सोच्नु भएको छ त्यस्तो पुरै नहुने खालको काम के सोचेर हिँडिरहनु भएको छ अहिलेसम्म?
होइन, अब केही अब कुनै काम पनि सफल हुँदैन गर्न लागेको, त्यही भएर कस्तो छ के छ भनेर।
के गर्दै हुनुहुन्छ जो कि सफलै नहुने खालको, कस्तो खालको काम गर्दै हुनुहुन्छ? काम गरेपछि त सफलता अवश्य मिल्छ। तपाईँले त्यस्तो के चाहिँ काम गर्नुभयो जो असफलै हुनुभयो अथवा सफलता मिलेकै छैन, त्यस्तो लामो काम गरिरहनु भएको छ या के बारेमा जान्न चाहनुहुन्छ? यहाँ चाहना चाहिँ केमा राख्न चाहनुहुन्छ? त्यो योग्य हुनुहुन्छ?
हजुर, त्यही गर्दशाको बारेमा कस्तो छ के छ भनेर।
उही अरूले पनि जान्न खोजे, म पनि जान्न खोज्छु, उही हावा तालमै चल्नुभयो होइन?
होइन त्यस्तो।
कुनै अन्धाधुन्दैमै हिँडिरहनु भएको छ, लक्ष्यविहीन हुनुहुन्छ। ल ठिकै छ, फोन राख्नुहोस्।
हजुर।
अब तपाईँले पनि अरूलाई देखासिखी गर्नु पर्यो नि।
नेपाली पारा अपनाउनु पर्यो भने तपाईले पनि अपनाउनु भयो र अब उहाँ जे गर्दै हुनुहुन्छ त्यो पुरै हुँदैन, त्यस्तो खालको काम गरिरहनु भएको छ। अब कहिलेदेखि सुरु गर्नुभयो र कहाँ गएर टुङ्गिन्छ त्यो अत्तो पत्तो छैन। उहाँले आफ्नै बारेमा जानकारी लिन चाहनुभयो र जुन साल महिना गते समय बताउनुभयो त्यो आधारमा तपाईको राशि, अब तपाईले के राख्नुभएको छ, कुम्भ राशि हुन गयो तपाईको नाम भने गोमा नाम राख्नुहोला, गोमती अथवा गोबाट नाम आउँछ। अब जे नाम तपाईले राख्न सक्नुहुनेछ, राखेको छैन भने अब 33 साले व्यक्ति धेरै उमेरको हुनुभयो, परिपक्व भइसक्नुभयो, अब त चाहिँ उँधो झर्ने बेला आयो, माथि उक्लिने बेला त सकिसकेको छ भने तपाईको कुम्भ राशिमा गणना हुने भयो। मिथुन लग्नकी आकृतिकी हुनुभयो, तपाईको लग्न मिथुन लग्नको आकारको हुने भयो। मिथुनको कारक हो बुध ग्रह। बुध सोलो डोलो ग्रहका रूपमा मानिन्छ। बुध उच्चको छ, फेरि कन्याको बुधलाई उच्चको मानिन्छ, केन्द्रमा गएर बसेको छ, केन्द्रादित्य योग लिएर बसेको छ। लग्नाधीश बलियो भयो, लग्नको मालिक केन्द्रमा गयो, उच्चको भयो, मित्रवत भयो, स्वगृही भयो अथवा केन्द्रमा गएर केन्द्रादित्य योग लिएर बस्यो भने त्यो व्यक्तिको स्ट्रक्चर, त्यो व्यक्तिको बनावट, त्यो व्यक्तिको आचरण, सभ्यता, संस्कृतिहरू निरन्तर उसँगसँगै अगाडि बढिरहन्छन्, राम्रा हुन्छन् भन्ने अर्थ तपाईको लागू हुने भयो। तपाईको धनको कारक हो चन्द्रमा। चन्द्रमामा असी शनि ग्रह गएर बसेको छ। दिगो काम, भारी काम, उद्योग धन्दाहरू, ठुल्ठुला म्यानुफ्याक्चरिङ कम्पनीका कामहरू, बडा बडा उद्योग धन्दाहरू तपाईको हातबाट सञ्चालन हुन सक्ने भए। पराक्रमको कारक तपाईको सूर्य ग्रह केन्द्रमा छ, पराक्रमी हुन सक्नुहुने भयो। सन्तानको मालिक हो तपाईको शुक्र ग्रह, राहु ग्रह गएर बस्यो, त्यहाँ केही अलिकति असन्तुष्टि रहने भयो। रोग व्याधिको कारक मङ्गल ग्रह, मङ्गलले जोड्ने हड्डी विकारिक रोगहरू, पछि गएर होपलेसिङ समस्याहरू अथवा डराउने प्रवृत्तिहरू तपाईमा हाबी हुन सक्ने भए। आयु त तपाईको शनिले दीर्घायु गरेको छ, तर मार्केश स्थानमा गएर बसेको छ, त्यसले गर्दा न्यु खोज्छ। मार्केश भनेको व्यक्तिलाई कसरी अप्ठ्यारोमा पारौँ, अवरोध दिउँ भन्ने खालको ग्रह तपाईको शनि ग्रह भयो, त्यसले तपाईलाई असर पार्ने भयो। काममा कुनै बाधा अडचनहरू जुनसुकै काम गरे पनि त्यो निरन्तर अगाडि नबढ्ने भयो अथवा नटुङ्गिने भयो। त्यही खालको तपाईले जिज्ञासा पनि राखेर जानुभयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, पश्चिम र दक्षिणका साइडहरू तपाईका लागि उत्तम र राम्रा ठाउँमध्येमा गनिने भए। अहिले भने भ्रामरी भन्ने ग्रह चल्दैछ, नराम्रो ग्रह हो यो। भ्रामरीको ग्रह दशा सँगसँगै 2085 सम्म शनि पनि चलिरहेको छ। यो तपाईको 66 सालदेखि चलेको, 2066 सालदेखि 2085 सालसम्म शनिको महादशा चल्छ। शनि कस्तो खालको ग्रह हो भनेर त तपाईले यो कार्यक्रम कति वर्ष अगाडिदेखि हेर्दै हुनुहुन्छ, कुन कुन टेलिभिजनमा हेर्दै हुनुहुन्छ, हामीले त्यसको पूर्ण रूपले व्याख्या गरिसकेका छौँ। शनिले नैतिकतामा प्रहार गर्छ, शनिले आचरणमा प्रहार गर्छ, शनिले चाहिँ तपाईको चाहिँ नराम्रा प्रवृत्तिमा, गलत सङ्गतमा, गलत सोसाइटीमा लाग्ने खालका चाहिँ प्रभावहरू पार्छ र व्यक्तिलाई अलिकति उक्साइदिन्छ। व्यक्ति धनको अभावी हुन सक्छ, समाजमा उनलाई बहिष्कृत गर्ने खालका काम कारोबारहरू उसले गर्न सक्छ। शनि त त्यस्तो आचरण, मर्यादा, इमान्दारिता, परोपकारिता, पर्सनालिटीमा असर पार्ने खालको ग्रह हो। त्यही ग्रहलाई तपाईले मनाउनु पर्ने भयो। शनिलाई मनाउने विभिन्न प्रकारका 5 प्रकारका विधिहरू छन्। सबभन्दा उत्तम विधि वैदिक विधि हो। त्यो वैदिक विधिलाई अपनाउँदै तपाई आफूलाई अगाडि बढाउन सक्नुहुनेछ। दाङदेखि हुनुहुन्थ्यो र धेरै उमेर परिपक्व भइसकेकी व्यक्तिले आफ्नै बारेमा जो उहाँले काम सुरु गर्नुभएको छ त्यसको टुङ्गो नै उहाँ पाउनुभएको छैन। हामीले 85सम्म पाउनुहुन्न भनेर पनि जानकारी गराइसक्यौँ र त्यसको समाधान पनि गर्नुहोला भन्ने जानकारी उहाँलाई दिएर बिदा गरिसकेका छौँ। दर्शकवृन्द, तपाईँ पनि कार्यक्रम ग्रहफलमा जोडिन चाहनुहुन्छ, अलिक समझदार हुनुहुन्छ, केही लक्ष्य लिएर अगाडि बढ्न खोज्दै हुनुहुन्छ, यो कार्यक्रममा आउनु भनेको त महत्त्वाकांक्षी दर्शकहरूले आउनुपर्ने हुन्छ। केही योजनाबद्ध तरिकाको हुनुहुन्छ, राम्रो योजना लिएर अगाडि बढ्न खोज्दै हुनुहुन्छ, केही अवरोध त नआउला, म्याप पढ्न जान्ने दर्शक हुनुपर्छ। यो तपाईहरूको प्राकृतिक म्याप पढेर सुनाइरहेका छौँ, त्यही भएर तपाईँ त्यो म्यापमा हिँड्न खोज्दै हुनुहुन्छ, त्यस्तो खालको लोकेसन तपाईलाई आवश्यकता छ। कुन सर्टकट मोडमा तपाईँ आफ्नो लक्ष्यमा, आफ्नो प्लेटफार्ममा पुग्न खोज्दै हुनुहुन्छ, त्यस्ता दर्शकहरू यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। त्यसका लागि हामीले फोन नम्बर तपाईँकै टिभीमा, तपाईँकै फेसबुकमा देखाइरहेका छौँ।
यो कार्यक्रम टेलिभिजनको पर्दामा पनि तपाईँ हेरिरहनु भएको छ भने तपाईँले हाते मोबाइलमा यो रमाइलो टिभीको पेजलाई लाइक गर्नुभएको छ भने हाते मोबाइलमा फेसबुकमा पनि यो कार्यक्रम तपाईँहरू मजाले लाइभ कार्यक्रमका रूपमा अहिले हेरिरहनु भएको छ। नयाँ हुनुहुन्छ भने फटाफट फेसबुक खोल्नुहोस् र तपाईँले यो कार्यक्रमको टेलिभिजनको लाइक गर्नुहोस्। टेलिभिजनको उस नाम हो रमाइलो टिभी, त्यसलाई लाइक गरेर तपाईँ इन्टरनेट भएको ठाउँ, वाइफाई भएको ठाउँ अथवा डाटा कलेक्सन गर्ने चलन छ अहिले, डाटा कलेक्सन गर्नुभएको छ भने तपाईँले फेसबुकमा यो कार्यक्रम हेरेर सेयर गरेर लाइक गरेर तपाईँ पनि यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। त्यसका लागि 51 72 150 हामीले तपाईँलाई फोन नम्बर खुल्ला गरिदिएका छौँ। मसँग भेट्न चाहनुहुन्छ, प्राइभेट तरिकाले मेरो ठेगानामा आउन चाहनुहुन्छ, काठमाडौँ भेलीभित्र हुनुहुन्छ अथवा तपाईँका आफन्त काठमाडौँ भेलीभित्र हुनुहुन्छ अथवा तपाईँ स्वयं काठमाडौँ आउँदै हुनुहुन्छ भने 98 41 45 43 25 नम्बरमा फोन गर्नुहोस्, समय बुक गर्नुहोस्, आफ्नो समय र आफ्नो नाम दर्ता गर्नुहोस् अनि मेरो ठेगानामा तपाईँ आउन सक्नुहुनेछ इच्छा भएका दर्शकहरूले। कोही दर्शक टेलिफोनमै आफ्नो प्रस्तुति दिनका लागि उपस्थिति जनाइसक्नु भएको छ। कसको को हुनुहुन्छ, कहाँदेखि हुनुहुन्छ, कसको बारेमा कस्तो कस्तो खालको जिज्ञासा राख्ने दर्शक हुनुहुन्छ। दर्शक पनि अलिक गतिला खालका हुनुपर्छ भन्छौँ हामी, अलिक बुझ्ने खालका, अलिक समझदार, पढे लेखेका, केही गर्न खोज्ने र त्यस्ता दर्शकलाई चाहिँ हामी यो कार्यक्रममा स्वागत गर्छौँ। कस्तो हुनुहुन्छ हामी चेक गरौँ। यो कार्यक्रममा त भरोसा छैन, भरे उहाँ आफ्नो नाम पनि भन्न नजान्ने दर्शकले पनि यहाँ कार्यक्रममा फोन लगाउनुहुन्छ, त्यसले डिस्टर्ब गर्नुहुन्छ। त्यस्ता डिस्टर्ब गर्ने दर्शकहरूले फोन नगर्नुहोस्। राम्रो जानकार पढे लेखेको हुनुहुन्छ भने मात्रै यो कार्यक्रममा सहभागिता जनाउन होला, किनकि यो त टेलिभिजनको कार्यक्रम हो, तपाईँ मात्रै हेरिरहनु भएको छैन, यो त बीसौँ लाख दर्शकले हेरिरहनु भएको छ। त्यही भएर अलिक गतिला दर्शक आउनुभयो भने हामीलाई बताउन आनन्द आउँछ। यही हो हाम्रो भन्ने अभिप्राय। उहाँलाई स्वागत छ। हेलो,
हेलो गुरु दर्शन,
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म गोर्खा आरुघाटदेखि अस्मिता भट्ट।
अस्मिता भट्टजी गोर्खाको आरुघाटदेखि बोल्दै हुनुहुन्छ।
हजुर,
कसको बारेमा अस्मिताजी?
म आफैकै बारेमा।
आफैको बारेमा जान्न चाहनुहुन्छ।
हजुर,
ल जन्ममिति बताउनुहोस्।
2058 साल 2 महिना 26 गते जेठ,
26 गते जेठ महिना 58 साल, समय बताउनुहोस्।
समय बिहान 9 बजे,
जन्मिएको ठाउँ कहाँ होला?
भरतपुर हस्पिटल।
भरतपुरमा जन्मिनुभयो, अहिले गोर्खाको आरुघाटमा हुनुहुन्छ।
हजुर,
अस्मिताजी के बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नो पढाइमा को बारेमा अहिले 12को इक्जाम दिएको।
पढाइको बारेमा। टुवेल्भको इक्जाम दिइसक्नुभयो?
हजुर, दिइसकेँ।
चाँडै पढ्नुभयो। 58 साले व्यक्ति त एसएलसी अथवा 11को परीक्षाहरू लेखिरहनु भएको छ, तपाईँले टुवेल्भकै दिइसक्नुभयो।
हजुर, दिइसकेँ।
अनि के फ्याकल्टी पढ्नुभयो नि?
मैले ह्युमेनिटिज।
ह्युमेनिटिज पढ्नुभयो। अब केमा जान खोज्दै हुनुहुन्छ? ब्याचुलरमा
अब विचार गर्दैछु गुरु, अब
विचार गर्दै हुनुहुन्छ। स्वदेशमै पढ्ने, अस्ट्रेलिया, अमेरिका, क्यानाडा कता जाने, न्युजिल्यान्ड कता जाने प्लानमा हुनुहुन्छ?
अमेरिकै जाने प्लान गरिरहेको छु।
अमेरिकै जाने प्लान गर्दै हुनुहुन्छ।
हजुर,
त्यसको पूर्व तयारी अभ्यास गर्दै हुनुहुन्छ, आइएल्टिएसहरू दिँदै हुनुहुन्छ।
हस्
समग्र बारेमा जान्न चाहनुहुन्छ, समझदार हुनुहुन्छ। यस्ता दर्शकहरू आयो भने हामीलाई पनि आनन्द आउँछ। तपाईँ बडा आनन्ददायक दर्शक हुनुहुन्छ, तपाईँलाई हामी आनन्द दिने खालकै जिज्ञासाहरू मेटाइदिनेछौँ है त। रेकर्ड गर्नुहोस्, फेसबुकमा तपाईँले सेयर गर्नुहोला आफ्नो साथीभाइहरूलाई, फेसबुक खोल्नुहोस् है त।
हस् हस्।
अस्मिताजी हुनुहुन्थ्यो, गोर्खाको आरु बोट हो कि आरु घाटदेखि हुनुहुन्थ्यो र उहाँले आफ्नै बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समयको जानकारी हामीलाई यो कार्यक्रममा फोन गरेर बताउँदै हुनुहुन्छ। समझदार हुनुहुन्छ, +2 पढेर उहाँ अमेरिका जाने तयारी गर्दै हुनुहुन्छ, समझदार दर्शक हुनुहुन्छ, पक्कै पनि अहिलेको नयाँ जमानाको हुनुहुन्छ। हामीलाई पनि त्यस्ता दर्शकलाई बताउन आनन्द आउँछ, उहाँहरूले बुझ्नुहुन्छ हाम्रो भाषा र फलो पनि गर्नुहुन्छ। हामीले खालि यहाँ आएर बतायौँ, तपाईँहरूले केही न केही आयो गयो बराबरवाला टकटक्याउनु भयो, हात्ती स्नान गर्नुभयो भने त्यो त हाम्रो मुख मात्रै दुखाउनु भयो। त्यसले गर्दा हात्ती स्नान नगर्नुहोला, तपाईँहरू यसलाई अझै फलो पनि गर्नुहोला। यो त तपाईँकै म्याप पढाइरहेका छौँ, सुनाइरहेका छौँ, जानकारी गराइरहेका छौँ, यो पनि बुझ्नुपर्ने हुन्छ। त्यही भएर दर्शक समझदार हुनुपर्छ, जिज्ञासु परीक्षित जस्तो राजा जस्तो हुनुपर्छ।
जिज्ञासु हुनुपर्छ, जानकारी हुनुपर्छ। हरेक प्रकारको जानकारी लिने खालको दर्शक भयो भने बताउने वक्तालाई पनि बडा आनन्द आउँछ कि यहाँ केही हुँदैछ, यहाँ केही दिँदाखेरि हामीलाई पनि लाभ छ भन्ने खालको आनन्द आउँछ। त्यस्तो आनन्द दिने खालका दर्शक तपाईँ पनि हुनुभयो। तपाईँको धनुराशि धनलक्ष्मी तपाईँको नाम राख्नुहोला। तपाईँले अस्मिता नाम राख्नुभएको छ, त्यो पनि गलत छैन। अस्मिताको पनि बडा ठुलो अर्थ लाग्छ। आफ्नो अस्मितालाई जसले पनि जोगाइराख्नुपर्ने हुन्छ। अस्मिताको अर्थ इज्जत, इज्जतलाई जोगाएर राख्नका लागि तपाईँको नामै अस्मिता रह्यो भने यता तपाईँको चाहिँ धनलक्ष्मी न्वारनको नाम हुन गयो। कर्कट लग्नकी आकृतिकै हुनुभयो। लग्नाधीश हो चन्द्रमा, अलिक हलचल मचाउने भयो, अलिक मन स्थिर नपार्ने भयो, अलिक छिटो छिटो गर्दा बिगार हुने भयो, हतार गर्दा लतर पतर हुन्छ भन्ने अर्थ तपाईँले अहिलेदेखि बुझेर गाँठो पार्नुपर्ने भयो। मौसमी रोगले पनि तपाईँलाई सताउने भयो। तपाईँ अलिक अस्थिर स्वभावकी प्रकृतिकी अथवा यो ग्रहफलले तपाईँलाई त्यस्तो प्रकृतिको बनाइदिने भयो, त्यसबाट तपाईँ बस्नुपर्ने भयो। धन वाणी बुद्धिको कारक हो तपाईँको सूर्य ग्रह लाभ स्थानमा छ। धन, प्रारम्भिक शिक्षा, कुटुम्बका सुख सहयोगहरू, पछि गएर आकर्षक धनका स्रोतहरू तपाईँले फेला पार्न सक्नुहुने भयो। पराक्रमको कारक हो तपाईँको बुध ग्रह लाभमा छ, बृहस्पतिसँग छ, कवि जस्ती बन्न सक्नुहुने भयो। कविको अर्थ के हो? शब्दको आविष्कार गर्ने। डिक्सनेरीमै नभएका शब्दहरू पनि उसले आविष्कार गरेर त्यो डिक्सनेरीवालालाई पनि चकित बनाइदिने अथवा चुनौती दिनेलाई कवि भनिन्छ। परम्परागत अर्काले भनेका अथवा तिनी लोकल भाषाको कविता लेख्नेलाई कवि भनिँदैन। जो शब्दको आविष्कार गर्छ, जसले डिक्सनेरीमा पनि शब्दकोशमा पनि त्यो शब्द भेटाउँदैन, त्यस्तो खालको कविलाई, आविष्कारकलाई कवि भनिन्छ। तपाईँ त्यो आविष्कार गर्न सक्नुहुने भयो। शिक्षाको अधिकारी हो मङ्गल ग्रह, शिक्षामै छ, स्वगृही छ। शिक्षालाई तपाईँले निरन्तरता रूपमा अगाडि बढाउन सक्नुहुने भयो। रोगमा भने चन्द्रमा र केतु छ। चन्द्रमा र केतुले अलिकति तपाईँलाई अस्थिरता, मनमा अलिकति उच्चाटन भन्छ हाम्रो भाषामा। उच्चाटन भनेको छटपटे, हडबडे अथवा चाहिँ विभिन्न खालको चकचकेपन तपाईँमा आउन सक्ने भए त्यसलाई कन्ट्रोलमा राख्नुपर्ने भयो अथवा ती ग्रहका शमन गर्नुपर्ने भयो। आयु दीर्घ आयु छ, भाग्य बलियो छ। लाभ स्थानमा चारवटा ग्रह गएर चतुर्ग्रही योग लिएर बसेका छन्। त्यसलाई चार चौतर्फी उन्नति प्रगति गर्ने योग हो, तर तपाईँले आफैले बिगार्न सक्नुहुनेछ। तपाईँ हतार गरेर लतर पतर गरेर तपाईँले आफूलाई नै हानिका पुर्याउन सक्नुहुनेछ भन्छ ग्रहले। त्यसले गर्दा धैर्यतापूर्वक शान्तिपूर्वक तपाईँले आफ्नो योजनालाई साकार बनाउन सक्नुहुने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर र पश्चिम, अमेरिका पश्चिम देश हो यो नेपालबाट, त्यसले गर्दा युरोपभन्दा पनि परको देश भयो अमेरिका, तपाईँ जान सक्नुहुनेछ। पहेँला पिङ्क कलरका कलेजी रङका कपडाहरू तपाईँका लागि उत्तम र शुभ रङ मध्येमा गनिने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका गतिविधिहरू तपाईँका 18 वर्षदेखि उता तपाईँलाई बहुत राम्रो समय चलेको छ। लगभग 18 वर्ष अब तपाईँ हाराहारीमा पुगिसक्नु भएको छ। अब चन्द्रमाले तपाईँलाई यात्रा गराउँछ। आगामी मङ्सिर उता तपाईँ यात्राको तयारी गर्नुहोला। जुन जुलाई अगस्तको तयारी नगर्नुहोला। अब अक्टोबर, डिसेम्बर, जनवरीको तयारी, इन्टेकको तयारी गर्नुहोला। जनवरी इन्टेकमा अथवा डिसेम्बर, अक्टोबर अब कुन कुन चाहिँ अफर लेटरहरू तपाईँ तयार पारेर तपाईँ अमेरिका जाने पूर्व तयारी गरेर अब के के तयारी गर्नुपर्छ त्यो सबै तयारी गरेर रेडी भएर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई धन्यवाद। गोर्खाको आरुघाटदेखि हुनुहुन्थ्यो र +2 पढेर अमेरिकाको पूर्व तयारी गर्दै गरेकी युवतीले हामीलाई जानकारी गराउनुभयो, आफ्नो जानकारी लिनुभयो र उहाँलाई हामीले विदा गरिसकेका छौँ। दर्शक, तपाईँ पनि त्यस्तै खालको जागरुक हुनुहुन्छ, युवा हुनुहुन्छ, पढे लेखेको हुनुहुन्छ, युवती हुनुहुन्छ, पढे लेखेकी हुनुहुन्छ, जुनसुकै देश जाने तयारी गर्दै हुनुहुन्छ अथवा स्वदेशमै पढ्ने तयारी गर्दै हुनुहुन्छ, समझदार हुनुहुन्छ, म्याप पढ्न चाहनुहुन्छ। व्यक्ति व्यक्ति पछि फरक फरक प्रकृतिले म्याप बनाइदिएको छ। जस्तो तपाईँको स्ट्रक्चर भिन्न भिन्नै छ, एउटै जठराग्नि भनेको गर्भमा चाहिँ लगभग 12-15 जना जन्मिन्थे, अब 5-7 जना जन्मिँदै होलान् गाउँघरमा, सहर बजारमा त एक्का दुक्का मात्रै जन्मिन्छन् भने बेग्ला बेग्लै प्रकृतिका, बेग्ला बेग्लै रङका, बेग्ला बेग्लै स्वभावका, बेग्ला बेग्लै शरीरका धनी, कोही रोगी जन्मिन्छ, कोही निरोगी हुन्छ, कोही धनाढ्य हुन्छ, कोही दरिद्र जन्मिन्छ। यो के कारणले भन्दा पूर्वजन्मको कारणले। पूर्वजन्मको कसरी अर्थ लगाउन सकिन्छ? त्यो जन्म कुण्डलीको आधारमा, तपाईको डेट अफ बर्थ टाइमको आधारमा यी सबै ग्रह कुण्डलीहरू निर्माण हुने गर्दछन्। त्यो निर्माण भएको कुण्डलीले, जुन लग्न कुण्डलीले तपाईको आकृति, तपाईको बनावट, तपाईका हरेक एक्टिभिटीको बारेमा जानकारी गराउँछ। यो विज्ञानलाई पनि धेरै पर चाहिँ आँखा देखाउने यो महाविज्ञानको बारेमा जान्न चाहनुहुन्छ, पक्कै जान्न चाहनुहुन्छ। यो कार्यक्रममा लाखौँ लाख दर्शक होडबाजी र घम्सा घम्सेमै दिन बिताइरहनु भएको छ। तपाईँ पनि यो होडबाजीमा भिड्न चाहनुहुन्छ भने फटाफट हामीलाई फोन सम्पर्क गर्न सक्नुहुनेछ। 51 72 150 यो स्टुडियोभित्रको नम्बर हो। यो 8 देखि 9 बजेका लागि हो, यो लाइभ कार्यक्रमका लागि हो। यो नम्बरमा तपाईँ यही स्टुडियोभित्र 8 देखि 9 बजे मात्रै फोन गर्नुहोला। अर्को नम्बर जुन तपाईँ टिभीमा देखिरहनु भएको छ, जुन मोबाइल नम्बर 98 41 45 43 25 नम्बर, यो मोबाइल नम्बर मसँग भेट्न आउन चाहनुहुन्छ, त्यसमा त फिस लाग्छ, त्यसमा तपाईँले समय बुक गर्नुपर्ने हुन्छ। ठेगाना पत्ता लगाएर तपाईँ आउन चाहनुहुन्छ भने 98 41 45 43 25 नम्बरमा फोन सम्पर्क गर्नुहोस्, आफ्नो समय बुक गर्नुहोस्। त्यो फोन गर्ने बित्तिकै तपाईँलाई समय बुक गर्ने टाइम टेबल दिनेछन् जसले फोन उठाउँछ, त्यसका लागि मात्रै त्यो मोबाइल नम्बर हो, अन्यथा त्यो मोबाइल नम्बरमा फोन सम्पर्क नगर्नुहोला। तपाईँ यही कार्यक्रम टेलिभिजनमा पनि हेरिरहनु भएको छ, फेसबुकमा पनि हेर्नुहोला। रमाइलो टिभीको पेजलाई लाइक गर्नुहोस्। इन्टरनेट र वाइफाई जोडिएको ठाउँमा अथवा डाटा कलेक्सन भएको ठाउँमा बस्नुहोस्। युवा युवतीहरू, अहिलेको जमानाका युवा युवतीहरू टेलिभिजनको सेटमा बसेर यो कार्यक्रम हेर्दैनन्, आफ्नो हाते मोबाइलमा हेरिरहनु भएको छ। त्यही भएर युवा युवतीलाई नै आकर्षण गर्नका लागि यो कार्यक्रम हामीले 16 वर्ष अगाडिदेखि सञ्चालन गरेका छौँ। हिजो आजको कार्यक्रम होइन, 16 वर्ष भइसक्यो, दुई दुईवटा टेलिभिजन मार्फत यो कार्यक्रम लाइभ कास्टिङ भइरहेको छ। अहिले यो 8 देखि 9 बजे यो रमाइलो टिभीमा, 9:15 देखि 10:15 बजे अर्को टेलिभिजन, तपाईँले चाहिँ त्यो च्यानल जोडेको छैन भने छिमेकी कहाँ गएर सोध्नु होला, किनकि अलग अलग च्यानलहरू छन्, अलग अलग चाहिँ टेलिभिजनका नामहरू छन्। तपाईँले अर्को टिभीमा पनि हेर्न सक्नुहुनेछ। कार्यक्रमको नाम भने ग्रहफलै राखेका छौँ हामीले। ग्रहफल कार्यक्रम अहिले रमाइलो टेलिभिजनको यो टाइममा हुनुहुन्छ, तपाईँ जोडिन सक्नुहुनेछ। कोही दर्शक हतार गरिरहनु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत छ। हेलो,
हजुर गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बालाजुबाट गोमा बस्नेत बोलेको। हजुर
गोमा बस्नेतजी बालाजुदेखि, काठमाडौँ भेलीभित्रैकै हुनुहुन्छ।
हजुर
यो कार्यक्रममा त काठमाडौँ भेलीभित्रैका व्यक्तिले फोन गर्यो भने बडा आश्चर्य लाग्छ।
हजुर हजुर
बाहिरका व्यक्तिहरूले धेरै टाढा टाढाका दर्शकहरूले फोन गरेर हैरान पार्नुहुन्छ, तपाईँ नजिक के हुनुहुन्छ?
यो हजुर हजुर
आहा, गोमाजी कसको बारेमा?
म मेरो छोराको बारेमा।
ल जन्ममिति बताउनुहोस्।
हजुर 2061
आहा,
जेठ महिना 5 गते
5 गते जेठको महिना 2061 साल, समय बताउनुहोस्।
बिहान 5:53 मंगलबार गुरु।
जन्मेको ठाउँ कहाँ होला?
उता थापथली हस्पिटल गुरु।
थापाथली। अहिले बालाजु हाइटमा हुनुहुन्छ अथवा 22 धारातिर हुनुहुन्छ, कता हुनुहुन्छ?
म यता धर्मस्थलीमा छु।
धर्मस्थलीमा हुनुहुन्छ। बडा राम्रो सुन्दर नाम, नाम त बहुत राम्रो छ। अब धर्म कर्म छ कि छैन त्यो चाहिँ विचार गर्नुहोला। छोरालाई कति पढाउँदै हुनुहुन्छ?
छोरा अहिले 10मा छ गुरु पढ्दै।
आहा, एसईको तयारी गर्दै हुनुहुन्छ, एसईई भन्छ अहिले है, एसईको तयारी गर्दै हुनुहुन्छ र राम्ररी चाहिँ 24 घन्टा पढाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
ट्युसनहरू लगाउनु भएको छ।
हजुर।
बोर्डिङको विद्यार्थी हुनुहुन्छ तपाईँका छोरा।
ए त्यही त गुरु, उसको के छ कसो छ होइन गुरु?
समग्र बारेमा जान्न चाहनुहुन्छ,
हजुर अनि उसको पढाइ के छ कुन लाइनमा?
पढाइ लेखाइका बारेमा, समग्र ग्रहफलका बारेमा।
हजुर
ल फोन राख्नुहोस् र टिभीमा
हजुर उसको ग्रह गुरु सुन्नु न, ग्रह दशाको बारेमा नि है गुरु।
फेसबुकमा हेर्नुहोला। फेसबुक तपाईँले भन्नै परेन, हामीले सबै कुरा जानकारी गराउँछौँ। तपाईँको ग्रह दशा सबै हेराइदिनेछौँ हामी। ग्रह भने तपाईँले छोराको बारेमा जान्न चाहनुभयो, गोमा केसी समथिङ यस्तै केही बस्नेत के बताउनुभयो र उहाँ बालाजुको धर्मस्थलीदेखि हुनुहुन्छ। बडा नाम भने बडा आकर्षक धर्मस्थली भन्ने छ। अब धर्मको थली हो कि होइन त्यो तपाईँहरूले त्यहीँ अनुभव गरिरहनु भएको छ भने तपाईँको छोराको लेखनाथ नाम राख्नुहोला।
लेबाट नाम आउने भयो। मेष राशिको तपाईका छोरा भए, वृष लग्नका आकृति भयो। लग्नको मालिक हो शुक्र ग्रह। शुक्रलाई खेलौँ कुदौँ मोज गरौँ आनन्द गरौँ भन्ने खालको ग्रहका रूपमा, मनोरञ्जनात्मक ग्रहका रूपमा परिभाषा गरिएको छ। व्यक्ति सुन्दर पनि हुन्छ, व्यक्ति मनोरञ्जन प्रिय हुन्छ, व्यक्तिले चाहिँ सिंगारिक पक्षलाई अत्यधिक मन पराउँछ। त्यस्ता व्यक्तिहरू अध्ययन अध्यापनमा अलिकति चाहिँ आनाकानी गर्ने खालका, पढाइलाई माइनर गर्ने खालका प्रवृत्तिका हुने गर्दछन्। तपाईको छोरामा एकाग्रता छैन, स्थिरता छैन। एकाग्रता बिना त शिक्षा कहिल्यै पनि पुरा हुँदैन, किनकि शिक्षाका लागि सबैभन्दा धेरै एकाग्रताको खाँचो पर्छ। त्यो एकाग्रता तपाईको छोरालाई यो केतुले भङ्ग गरिदिने भयो। धनवाणी बुद्धिमा गएर बसेको शनि ग्रहले अलिक चाहिँ बोलीका प्रभावहरू जुन स्वरहरू छन् ती अलिक दबदबा खालका, अलिकति अरूलाई माइनर गर्ने खालका रहने भए। पराक्रमको कारक चन्द्रमा राहुसँग गएर बस्यो, मातासँगको सम्बन्ध त्यति प्रगाढ नरहने भयो। सुखको मालिक हो सूर्य ग्रह, सूर्य भने बलियो छ। शिक्षाको अधिपति हो बुध ग्रह, चन्द्रमासँग छ। चन्द्रमा र बुधको योगलाई पनि यो ज्योतिष विज्ञानमा, यो ग्रहफलमा, यो गोलगणितको आधारमा गणना गरिने 22 वर्षको कोर्स हो। यो 22 वर्ष 900-900 पूर्णाङ्कमा चाहिँ पार गर्दै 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 गएर अनि मात्रै यसलाई उक्काउन जानिन्छ। यसलाई जसरी हामी ग्रहफल मार्फत तपाईहरुलाई बताइरहेका छौँ, त्यसका लागि त 22 वर्ष पढ्नुपर्छ। त्यो कोर्सले के बताउँछ, चन्द्रमा र बुधको पनि राम्रो युति मानिँदैन, युति भन्छ यो भाषामा। त्यसले गर्दा यो युतिले पनि तपाईको छोरालाई चलायमान बनाउने भयो। आयु त दीर्घायु लिएर आए, भाग्य र कर्मको कारक शनि धनमा त गयो, कृषि काम गरेर, भारी उद्योग गरेर, पसिना छुटाउने खालका कामहरू गरेर, परिश्रम गर्ने खालका कामहरू गरेर मात्रै धन आर्जन गर्न सक्ने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर पश्चिमका साइड, राता र रङ्गीन खालका कपडा छोराका लागि शुभ, राम्रा रङ मध्येमा गनिने भए। अहिले ग्रह दशा राम्रा छैनन्। अहिले चन्द्रमासँग राहु छ, यसले मन चकचके बनाउँछ, अस्थिरता बनाउँछ। 10 क्लास भनेको त बडा गहकिलो चाहिँ यो क्लास हो। त्यसले गर्दा धेरै मेहनत गर्नु पर्यो, धेरै पसिना बगाउनु पर्यो, धेरै परिश्रम गर्नु पर्यो यो वर्ष तपाईको छोराले। ग्रहले भने परिश्रम नगराउने जस्तो देखिन्छ, अलिक मन चकचके बनाउने भयो, घर परिवारसँगको वातावरण त्यति राम्रो नहुने भयो, धुमिलो बन्न सक्ने भयो, अथवा अरूले उपदेश दिएको कुरा उसलाई लागू नहुने भयो। उमेर पनि त्यस्तै खालको छ, अकडिने खालको छ। त्यसमा पनि ग्रह दशाले त व्यक्तिलाई चलायमान बनाउँछ। जहाँ व्यक्ति चलायमान हुन्छ, स्वेच्छाचारी हुन्छ, ठुला बडाको आज्ञाकारितालाई शिरोधार्य गर्दैन, त्यो व्यक्ति त फेरि ट्र्याकभन्दा बाहिर जान सक्छ। ग्रहका दोष हटाएर ग्रहका उपचारहरू गरेर, धेरै प्रकारका उपचारहरू हुन्छन्, ती उपचारहरूमध्ये तपाईको छोराको राहु अत्यधिक मात्रामा खराब भयो। त्यो राहुको एउटा गोमेद भन्ने रत्न हुन्छ, जो तपाईहरूलाई जानकारी हुँदैन। मोबाइल नम्बरमा हामीलाई सम्पर्क गर्नुहोस्। यो कार्यक्रम सकिएपछि मोबाइल नम्बरमा फोन सम्पर्क गरेर ती ग्रहका उपायहरूको बारेमा जानकारीहरू लिएर उपाय गरेर छोरालाई सही तरिकाले होस्टलमा राख्नुहोस् भन्छौँ, घरमा नराख्नुहोला। घरमा राखियो भने तपाईको छोराको एसई राम्रो हुँदैन। होस्टलमा राखिदिनु भयो भने त्यहाँ केही न केही अलिकति व्यवस्था हुन्छ, राम्रो खालको होस्टलमा राख्नु होला। फेरि सोचेर विचार गरेर अलिक डिसिप्लिन्सवाला, अलिक मर्यादितवाला, नत्र होस्टेलहरूमा पनि गाँजा भाङ धातुराहरू यस्तै 9 10 8 10 का अथवा 12 का कक्षाका विद्यार्थीहरूले खाइरहेका छन्। होस्टलहरू पनि त्यस्तै खालका छन्, प्राइभेट होस्टल पनि त्यस्तै खालका छन् र स्कुलका होस्टलहरू त झन् बिग्रिएका छन्। उनीहरूलाई त त्योसँग मतलब छैन, तपाईहरुलाई फिस दियो सिद्धिगयो, उनीहरू बिग्रिए, तपाईका छोराछोरी बिग्रिन्छन्, त्यो होस्टलको प्रमुखलाई के मतलब? त्यस्तो स्थिति पनि छ। विचार भने सबैतिरबाट गर्दै तपाईले छोरालाई अगाडि बढाउनु पर्ने हुन्छ। तपाईलाई धन्यवाद। दर्शकबिन, कार्यक्रम ग्रहफलमा हुनुहुन्छ, तपाई हिमाली जिल्लामा हुनुहुन्छ। यो कार्यक्रम हिमाली जिल्ला, हिमाल जिल्लाभन्दा पनि पारीका जिल्ला, मनाङ र मुस्ताङलाई हिमाल पारीका जिल्ला भनिन्छ। अब हिमालभन्दा पनि पारीको जिल्ला त बडा कस्तो खालको होला, त्यसै रोमाञ्चित हुने खालको जिल्लामा बाट पनि यो कार्यक्रममा तपाईहरूले हामीलाई फोन सम्पर्क गर्नुहुन्छ। पहाडी जिल्लाका दर्शकहरूले त पक्कै गरिरहनु भएको छ। पहाडका जिल्लाहरूकै दर्शकहरूले अत्यधिक मात्रामा यो कार्यक्रममा फोन सम्पर्क गर्नुहुन्छ। तराईका फाँट पूर्व मेचीदेखि लिएर पश्चिमका चाहिँ गड्डा चौकी भनेको चाहिँ तपाईको महाकाली पुलसम्मका दर्शकहरूले यो कार्यक्रममा फोन सम्पर्क गर्नुहुन्छ। उपत्यकाभित्र काठमाडौँ, भक्तपुर, ललितपुर, किर्तिपुरवासीहरूले त यो कार्यक्रमलाई औधी मन पराइरहनु भएको छ। आजदेखि होइन, 16 वर्ष अगाडिदेखि यो कार्यक्रमलाई तपाईँहरूले दुई दुईवटा टेलिभिजन मार्फत मन पराएको पराई र दिन प्रतिदिन लाखौँ लाख दर्शक यो कार्यक्रममा बढिरहनु भएको छ। तपाईँहरू पनि यो कार्यक्रम हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम दुईटा माध्यमबाट अहिले लाइभ कार्यक्रम भइरहेको छ। टेलिभिजनमा पनि यो लाइभ कार्यक्रम तपाईँहरूले हेरिरहनु भएको छ। तपाईँ घरभित्र हुनुहुन्छ भने, तपाईँ मोबाइलमा पनि यो कार्यक्रम हेर्न चाहनुहुन्छ भने तपाईँको फेसबुकमा पनि यो कार्यक्रम अहिले लाइभ कास्टिङ भइरहेको छ। फेसबुककर्ताहरूले, फेसबुकका दर्शकहरूले जति सेयर गर्नुभयो त्यति चाँडो यो कार्यक्रममा तपाईँहरू आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तपाईँले पनि कोसिस गर्नुहोला र सेयर गर्नुहोला, फेसबुकमा हेर्नुहोला यो कार्यक्रम। 51 72 150मा तपाईँले हामीलाई डाइरेक्ट सम्पर्क गर्नुहोला। 98 41 45 43 25 नम्बरमा मसँग भेट्न आउन चाहनुहुन्छ भने समय बुक गरेर मेरो ठेगाना पत्ता लगाएर तपाईँहरू मेरो घरमा आउन सक्नुहुनेछ। कोही दर्शक इन्तिजार गरिरहनु भएको छ, को हुनुहुन्छ उहाँलाई हार्दिक स्वागत छ। हेलो,
गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म मिमबहादुर साई बर्दियादेखि हो सर गुरु।
मिनबहादुर साईजी बर्दियादेखि, बाँके बर्दियाको हुनुहुन्छ।
हजुर हजुर,
बर्दियाको के भन्ने ठाउँदेखि साईजी?
म मधुबन नगरपालिकाभित्र परेँ सर।
मधुवन, बडा सुन्दर वन। अब मधुवनको अर्थ तपाईँलाई थाहा छ कि छैन? संस्कृत भाषामा त्यसको बडा महत्त्व छ। मधुवन भनेको बडा राम्रो गीतमा पनि त्यसको अर्थ आउँछ भने साईजी कसको बारेमा जान्न चाहनुहुन्छ?
गुरु म आफ्नै बारेमा।
ल जन्ममिति बताउनुहोस्। तपाईँ त मधुवनको वासी हुनुहुन्छ, बडा सुन्दर वासी हुनुहुन्छ। ल हामी आफ्नै बारेमा जान्न चाहनुहुन्छ भने फटाफट हामीलाई जन्ममिति, साल, महिना, गते, समय बताउनुहोस्।
हजुर गुरु, मेरो 2037
37 साल, फटाफट बताउनुहोस्।
2037 माघ 9 गते बिहिबार,
9 गते माघ 37 साल, समय पनि बताउनुहोस्।
समय बिहान 7 बजे।
कहाँको जन्म होला?
मेरो जन्म कालीकोटको सर,
कालीकोटको के भन्ने ठाउँदेखि मा जन्मिनुभयो?
कालीकोटको दिल्लीकोट भन्ने ठाउँबाट।
दिल्ली कोट भन्ने ठाउँ, कोटै कोट भएको ठाउँ हैन?
हजुर
भने अहिले तपाईँ मधुवनमा हुनुहुन्छ।
हजुर सर।
बडा सुन्दर वनको नाम पनि मधुवन, बहुत सुन्दर नाम राख्नुभएको छ। के गर्दै हुनुहुन्छ साईजी?
मैले के गर्ने सर, व्यापार गर्छु।
के व्यापार गर्दै हुनुहुन्छ त्यो ठाउँमा?
हजुर
व्यापार, व्यवसाय, उद्योग धन्दा गर्दै हुनुहुन्छ।
हजुर।
के बारेमा जान्न चाहनुहुन्छ?
म आफ्नै बारेमा यो ग्रह दशा के कस्तो चलिरहेछ भनेर सर।
समग्र ग्रह फलका बारेमा जान्न चाहनुहुन्छ।
हजुर।
ल साईजी, फोन राखेर आफ्नो जिज्ञासा फेसबुकमा मेटाउनु होला। फेसबुक खोलिहाल्नुहोस्। तपाईँ त व्यापारी हुनुहुन्छ, व्यापारीहरूसँग चाहिँ चलखेल हुन्छ। चलखेल भएका व्यक्तिहरूले नै यो कार्यक्रमलाई धेरै मन पराउनुहुन्छ, किनकि हरेक कुरामा चलखेलको आवश्यकता पर्छ। धनले चलखेलता बढाउँछ। तपाईँ त धनी हुनुहुन्छ, व्यापारी हुनुहुन्छ, पैसा खेलाउनुहुन्छ भने तपाईँले आफ्नै बारेमा जान्न चाहनुहुन्छ भने फेसबुक मार्फत यो कार्यक्रमको मजा आनन्द लुट्नुहोस् र तपाईँका आफ्ना आफन्तहरूलाई त्यो फेसबुकको सेयर गर्नुहोला। तपाईँले हेरेको फेसबुक अरूलाई पनि बाँड्नुहोला। तपाईँको कर्कट राशि हुन गयो, मकर लग्नको आकृतिको हुनुभयो, लग्नको मालिक हो शनि ग्रह भाग्यमा छ, लग्नमा सूर्य बुध मङ्गलको योग छ, बहुत राम्रो योग मानिन्छ यसलाई, एक प्रकारको राजयोग भनिन्छ। अब सरकारी कर्मचारी भएको भए तपाईँ ठुलै ओहदामा पुगेर लामा हात बढाउन सक्नुहुने थियो। व्यापारीले पनि बडा बडा लामा लामा हात गर्ने गर्दछन्, तपाईँ पनि त्यो गर्न सक्नुहुने भयो। दिगो खालको पर्मानेन्ट जडीबुटीका काम, तपाईँ कालीकोटको के कोटमा हुनुहुन्थ्यो जन्मिएको व्यक्ति, तपाईँ बर्दियामा हुनुहुन्छ भने तपाईँले चाहिँ जडीबुटीहरूका सप्लायरका कामहरू अथवा खनिजका कामहरू अथवा तपाईँले चाहिँ एक्सपोर्ट इम्पोर्टका काठका अथवा यी विभिन्न खालका अहिलेका यासा गुम्बादेखि लिएर, यासा गुम्बा त 20 लाख रुपियाँ किलो भन्ने सुन्छौँ हामी, त्यो 20 लाख रुपियाँ किलोवाला यासा गुम्बा होस् अथवा 20 रुपियाँ किलोवाला पनि केही सामान होस्, तपाईँले त्यसलाई पनि सप्लाई गर्न सक्नुहुनेछ। तर कता गर्दै हुनुहुन्छ तरिकाले गर्नुहोला। पराक्रम तपाईँको राम्रो रहने भयो, सुखको मालिक हो तपाईँको चाहिँ शुक्र ग्रह, शुक्रले सुखी बनाउने भयो।
दाम्पत्य जीवनको कारक हो चन्द्रमा, चन्द्रमा बलियो रह्यो, आयु दीर्घायु छ, भाग्यको कारक हो तपाईँको बुध ग्रह, बुध लग्नमा छ, विवेकी हुनुहुन्छ, विवेकताले गरेका निर्णयहरू तपाईँका परिपक्वता भएर दीर्घजीवी रहने भए। जोडी वर्ष, जोडी अङ्क, जोडी बार, उत्तर पश्चिमका साइटहरू, सादा खरानी रङका कपडाहरू शुभ रङ मध्येमा गरिने भए। एउटा तपाईँको राहु खराब छ, राहुले तपाईँलाई अलिकति अप्ठ्यारोमा पार्छ। कर्कटको राहुलाई क्यान्सर सरहको रोग लाग्ने खालको कुरा। क्यान्सरको परिभाषा यहाँ अहिलेको मेडिकलले बताए जस्तो होइन। क्यान्सर भनेको अकाट्य भन्नेलाई क्यान्सर भन्ने अर्थ बुझिन्छ संस्कृत साहित्यमा। त्यसले गर्दा तपाईँले त्यस्तो खालको अकाट्य रोग तपाईँलाई अथवा तपाईँकी पत्नीलाई लाग्न सक्छ। त्यसले गर्दा त्यो राहुलाई मनाउनु होला, राहुको उपचार गर्नुहोला। राहुको एउटा गोमेद भन्ने रत्न हुन्छ, त्यो झिकाएर मगाएर तपाईँले धारण गर्नुहोला। 98 41 45 43 25 नम्बरमा तपाईँले मोबाइलमा फोन गर्नुहोस् र त्यो राहुको गोमेदको बारेमा तपाईँ जानकारी लिनुहोला। तपाईँलाई धन्यवाद। बर्दियादेखि बाँकेदेखि हुनुहुन्थ्यो साईजी र उहाँले आफ्नै बारेमा व्यापारी हुनुहुन्थ्यो। उहाँले समग्र व्यापार व्यवसाय उद्योग धन्दा स्वास्थ्यका बारेमा र ग्रह फलले के बताइरहेको छ र त्यसको उपचार पनि गर्नुहोला भनेर उहाँलाई हामीले विदा गरिसकेका छौँ। दर्शकवृन्द, तपाईँ कहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, नेपालका 77वटा जिल्लामा 7वटा राज्यभित्र हुनुहुन्छ अथवा हाम्रो नेपालको भूगोलभन्दा बाहिरका भूगोलमा सिक्किममा, दार्जिलिङमा, आसाममा, देहरादुनतिर हुनुहुन्छ अथवा तपाईँ विदेशका युरोप अथवा अफ्रिका मुलुकमा हुनुहुन्छ अथवा अरब मुलुकमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ तपाईँ नेपाली भाषी हुनुहुन्छ र तपाईँ यो कार्यक्रम फेसबुक मार्फत हेरिरहनु भएको छ। अहिलेका दर्शकहरूले टेलिभिजन हेर्नै छोडिसके, फेसबुक हेर्ने गर्दछ। फेसबुकका दर्शकहरूले पनि यो कार्यक्रमको आनन्द लुट्न सक्नुहुनेछ। लुटिरहनु भएको छ भने तपाईँ पनि यो कार्यक्रममा जोडिन सक्नुहुनेछ। त्यसका लागि तपाईँहरूलाई नम्बर हामी टेलिभिजनको पर्दामा पनि देखाइरहेका छौँ, तपाईँकै फेसबुकमा पनि यो नम्बर कुदिरहेको छ 01 51 72 150। यही नम्बरमा 8 देखि 9 बजेभित्र प्रत्येक दिन फोन गर्ने प्रयत्न गर्नुहोला। बीसौँ लाख दर्शकले प्रयास गरिरहनु भएको छ। तपाईँको नम्बर 6 महिना, वर्ष दिन, 2 वर्ष, 4 वर्ष, अझै धेरै वर्ष लाग्न सक्छ। त्यही भएर त हामी 16-16 वर्ष भयो दुई दुईवटा टेलिभिजन मार्फत यो कार्यक्रम ग्रहफललाई तपाईँहरू समक्ष बाँडिरहेका छौँ। तपाईँहरू पनि योग्य दर्शकहरू, दर्शक पनि योग्यता हासिल गरेका हुनुपर्छ। त्यस्ता योग्य दर्शकहरू यो कार्यक्रममा आउनुभयो भने बताउनेवालालाई पनि बडा आनन्द आउँछ र उसलाई पनि इन्ट्रेस्ट जाग्छ, तपाईँहरूलाई पनि मजा आउँछ, सुन्ने दर्शकहरूको पनि आनन्द लिनुहुन्छ। किनकि यो कार्यक्रम त टेलिभिजनको लाइभ कास्टिङ भएको कार्यक्रम हो। त्यही भएर दर्शक कस्तो हुनुहुन्छ, वक्ता त्यस्तै खालको बनिदिनु पर्ने हुन्छ। दर्शक राम्रो हुनुहुन्छ भने वक्ता जो बोल्ने खालको जसले बताइरहेको छ ऊ दर्शक पनि तरिकाकै भएर उसले बताउनु पर्ने हुन्छ। तपाईँ राम्रो दर्शक हुनुहुन्छ भने यो कार्यक्रममा सहभागी बन्न सक्नुहुनेछ। 51 72 150मा तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्। 98 41 45 43 25 नम्बरमा डाइरेक्ट मसँग भेट्न आउने दर्शक पनि हुनुहुन्छ। हजारौँ दर्शकले मेरो ठेगाना पत्ता लगाउने कोसिस गरिरहनु भएको छ। उहाँहरूका लागि त्यो मोबाइल नम्बर फेसबुकमा र टिभीमा हामी देखाइरहेका छौँ। कोही दर्शक इन्तिजार गरिरहनु भएको छ, को हुनुहुन्छ, उहाँलाई स्वागत छ। हेलो हेलो, आहा, उहाँको फोनमा डिस्टर्ब। हेलो हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो
हेलो,
हेलो।
उहाँको फोन काटेर अर्को दर्शक लिन हामी चाहिँ हाम्रा इन्जिनियर साथीहरूलाई अनुरोध गरिरहेका छौँ। टेलिभिजनको पुरै भोलम खोल्नु भएको छ, घरको कोठाभित्र बसेर मोबाइलमा फोन गर्दै हुनुहुन्छ। मोबाइलबाट फोन नगर्नुहोस् भन्छौँ। सदरमुकामवासीहरूले यो कार्यक्रम धेरै हेर्नुहुन्छ। सदरमुकाममा तारे फोनको व्यवस्था छ, किनकि हामी स्टुडियोभित्र छौँ, यहाँ हावा छिर्दैन। यो ठुलो हलमा हामी एकदमै बन्द कोठामा छौँ, त्यहाँ त तपाईँले फोन गर्दा टावर भएको ठाउँबाट हामीलाई फोन गर्नुपर्ने हुन्छ। कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई चाँडो हतार नगरिकन छिट्टै उहाँलाई चाहिँ यो कार्यक्रममा स्वागत गरौँ। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म काभ्रेबाट राधा सापकोटा।
राधा सापकोटाजी काभ्रे जिल्लादेखि हुनुहुन्छ।
हजुर,
राधाजी, कसको बारेमा?
म आज आफ्नै बारेमा।
ल जन्ममिति बताउनुहोस्।
29 गते फागुन महिना
29 फागुन 2000 कति साल?
2018।
18 साल, समय पनि बताइदिनुहोस्, जन्मेको समय। हेलो,
समय बिहान 6 बजे,
6 बजे। जन्मिएको ठाउँ?
बिहानको 6 बजे काभ्रेमै हो,
काभ्रेको के भन्ने ठाउँमा जन्मिनुभयो?
काभ्रेको कुसादेवी भन्ने ठाउँमा।
अहिले कुन देवीमा हुनुहुन्छ?
अहिले चाहिँ कुसादेवीभन्दा अलि माथि रहायले।
रायले भन्ने ठाउँ छ।
हजुर
राय राय फल्छ क्या हो त्यहाँ?
हजुर।
रायो फल्नेलाई रायले ठाउँ भन्ने भयो भने के बारेमा जान्न चाहनुहुन्छ राधाजी?
खै अब सोचेको कुरो पुरा केही पुग्दैन, अनि त्यस्तै
के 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 सोचाइ गर्दै हुनुहुन्छ? सोच्ने तरिका के छ तपाईँको? कतातिर सोच्दै हुनुहुन्छ?
होइन, जे सोचेको कुरो केही नै पुग्दैन, त्यस्तै रोग कि पनि बढी बढी लागिरहेको हुन्छ। अनि के गर रहेछ, के ग्रहफलमा ठिक रहेछ भनेर सोध्नलाई।
समग्र ग्रह फलका बारेमा जान्न चाहनुभयो र तपाईँको यो राधा चाहिँ कसले राखिदिएको नाम हो नि?
यो आमा बुवाले।
आमा न्वारनकै नाम हो?
न्वारनको नाउँ होइन,
के नाम हो त न्वारनको?
नरनको खै ओम कुमारी भने।
हो, ओम कुमारी।
हजुर
ओम कुमारी नै हो तपाईँको ओरिजिनल नाम। वृष राशिकी व्यक्ति हुनुहुन्छ। अब 18 सालले त निकै उमेरकी हुनुभयो, त के सोच्दै हुनुहुन्छ त?
हजुर।
के अब बाँकी नै छ सोच्न अझै?
अब सोच्न त बाँकी नै छैन, अब भयो नि के रहेछ ग्रहहरू भनेर।
अब नाति नातिनाको बारेमा सोच्दै हुनुहुन्छ?
हजुर
नाति नातिनाको बारेमा सोच्दै हुनुहुन्छ?
हजुर
किनकि अब त वानप्रस्थी बन्नुपर्ने हो। कसैको बारेमा नसोच्नुहोस्, अब आफ्नै बारेमा सोच्नुहोस् है आजदेखि।
हजुर। हस्।
किनकि यो जिन्दगी त चाहिँ सोच्दा सोच्दै बित्छ। त्यसले गर्दा आफ्नो बारेमा भनेर लाउन, खान, मोज गर्नलाई होइन। आगामी अब यो यात्रा अगाडि कहाँ कहाँसम्म पुग्नुपर्छ। यात्रा भनेर अमेरिका अस्ट्रेलिया पुग्ने पनि होइन नि फेरि। अहिले त त्यतातिर पनि लागेका छन् व्यक्तिहरूले। यात्राको अर्थ अमेरिका गयो भने स्वर्ग पुगिन्छ भनेर दाँत फुक्ले कि आमै एकदमै ओर र दोहोर गरिरहनु भएको छ, कहिले जान पाइन्छ, एम्बेसीले हामीलाई भिसै दिएन भन्नुहुन्छ। अर्का बाबै पनि त्यस्तै भनिरहनु भएको छ, उहाँले त्यो अमेरिकामा त सुख पाइँदैन भन्ने जस्तो लाग्छ, बाँकी तपाईँहरू त्यतैतिर लाग्न खोज्दै हुनुहुन्छ भने त्यसमा अलिकति विचार गर्नुहोला, उमेर अनुसारको विचार भन्ने हाम्रो अभिप्राय हो। बाँकी तपाईँको जीवन हो, जसरी तपाईँ जता लान चाहनुहुन्छ त्यो त तपाईँमा निर्भर गर्छ। तपाईँ ओम कुमारी नाम राख्नुहोला, वृष राशिकी हुनुभयो, कुम्भ लग्नको आकृति घटाकारकी हुनुभयो, लग्नको मालिक शनि तपाईँको बलियो छ, लग्नमा चारवटा ग्रह छन्, चतुर्ग्रही योग भनिन्छ यसलाई, त राजयोग भनिन्छ। आफ्नो आफ्नो ठाउँको राजयोग हुन्छ। तपाईँ त्यो गाउँकी रानी हुनुहुन्छ, पक्कै पनि हुनुहुन्छ, त्यही भएर राधा नाम राख्नु भएको छ। धन वाणी बुद्धिको कारक हो बृहस्पति, बृहस्पति लग्नमा छ, धनमा शुक्र छ, शुक्र पनि उच्चको छ, बलियो छ, त्यसले तपाईँलाई धनी सुखी समृद्धि बनाउने भयो। सन्तानको मालिक भयो तपाईँको बुध ग्रह, बुध बलियो भयो, सन्तान डाँडा काँडा छेक्नेका खालका रहने भए। तर रोगमा गएर बसेको कर्कटको घरको चन्द्रमाले तपाईँलाई अलिकति मन खिन्न बनाउने भयो। तपाईँको आँटेको पुगेकै छैन, अब के आँट्नु भएको छ त्यो त पुग्दैन पनि, किनकि मनको गति आज योग दिवस पनि हो। अब तपाईँहरू त्यस्तो मनले भने अनुसारको दौडिरहनु भएको छ भने चित्तवृत्ति निरोध योग, योग गर भन्छ। योग गर्नु पनि 8 प्रकारका योगहरू हुन्छन्, अष्टाङ्ग योग भन्छ। जसलाई 8 प्रकारका योग आउँछ त्यो व्यक्ति चाहिँ निरोगी हुन्छ र त्यसले चित्तको वृत्तिलाई निरोध गर्छ अथवा रोक्छ। जो आँटेका उसका पुग्छन् र उसले सोचेको पनि सीमित सोचाइ हुन्छ, त्यस्ता व्यक्तिहरूको सीमित नै सोचाइ पुगिरहेका हुन्छन्। त्यसले गर्दा यो सोचाइ, यो त जबसम्म जीवन रहन्छ तबसम्म व्यक्ति चाहिँ सोचिरहन्छ। त्यसले गर्दा त्यत्रो धेरै नसोच्नु होला। अब तपाईँ वानप्रस्थी बन्ने योग आयो। 4 प्रकारका वर्णाश्रमहरू छन् प्रकृतिले। 25 वर्षको उमेरभन्दा अगाडि तपाईँ विद्यार्थीको वर्णाश्रममा रहनुपर्ने हुन्छ, विद्या अध्ययन गर्नुपर्ने हुन्छ। 25 पछि 26देखि 50 वर्षसम्म गृहस्थी जीवनको वर्णाश्रममा रहेर गृहस्थीको वृद्धि गर्नुपर्ने हुन्छ भने 50देखि 75को हाराहारीमा पुगेका व्यक्तिहरूले समाजसेवा, परोपकार, अर्काको, आफ्नो होइन, आफ्नो त त्यो समाजसेवा मानिँदैन, अर्काको जो जुन योग्य छ त्यस्ता व्यक्तिहरूको चाहिँ समाजसेवा परोपकारी गर्नुपर्ने हुन्छ। 75देखि उता सबै आफ्नो शरीर ईश्वरको नाममा समर्पित गर्नुपर्ने हुन्छ, जहाँ किनकि भोलि अर्को बाटो पनि लिनुपर्ने हुन्छ। यो त परिवर्तनवाला रूप हो। कपडा मैलो भयो अथवा कपडा पुरानो भयो फ्याँक्नु भयो, नयाँ कपडा, गीताले त्यही भन्छ। त्यही भएर गीता पढ्नु होला। आज त योग दिवस 21 जुन भन्छ, जसलाई विश्वभरिका खैरेहरूले त योगलाई मानेका छन् भने हामी त पूर्वीय संस्कार मान्ने, हामी त पूर्वीय देशका प्राणी हौँ, हामी नेपालका प्राणी हौँ। यहाँ ऋषिमुनिहरूको जन्म भएको र बडा बडा ऋषिहरूले चाहिँ यहाँ चाहिँ विद्या ग्रहण गरेको, लेखेको, यहीँबाट चाहिँ संसारमा वेदव्यास हाम्रै नेपालमा जन्मिएका हुन्। 18 पुराण लेख्ने व्यक्ति हाम्रै चाहिँ देशमा जन्मिएका व्यक्तिका हामी गाउँले हौँ अथवा उहाँका छिमेकी हौँ, हामी कुटुम्ब हौँ। त्यसले गर्दा योगलाई पनि तपाईँले प्राथमिकतामा राख्दै तपाईँ अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, समय सीमाभित्रै रहेर तपाईँहरूका जिज्ञासाहरू मेटाउँदा मेटाउँदै आजको समय सीमा लगभग लगभग अब सिद्धिन लागिसकेको छ। एक घन्टाको कार्यक्रममा जति दर्शकले यो कार्यक्रममा फोन लगाएर जानकारी लिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद। लाखौँ लाख दर्शक तयारीमा हुनुहुन्छ तर उहाँले यो अवसर पाउनु भएन। फेरि फेरि पनि प्रयास गरिरहनुहोला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। स्वदेशका दर्शकहरूलाई धेरै धन्यवाद। विदेशमा बसेका हाम्रा चाहिँ प्रिय दर्शकहरू हुनुहुन्छ, विश्वभरि छरिएका नेपाली भाषी दर्शकहरूले यो कार्यक्रमलाई चाहिँ फेसबुकमा चाहिँ हेरिरहनु भएको छ, युट्युबमा हेरिरहनु भएको छ, रिपिट कार्यक्रम भोलि 4 बजे बिहान पनि हेरिरहनु भएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। भोलि पनि यही कार्यक्रम यही समय यही टेलिभिजनमा लिएर आउने बाचासहित आजका लागि भने समस्त देश विदेशका दर्शकमाझ योग गर्नुहोस् र निरोगी बन्नुहोस् भन्ने हाम्रो भावलाई बुझाउँदै बिदा आज्ञा माग्न चाहन्छु, बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।